नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा झिनो अङ्कको सुधार, कारोबार रकमले भने साथ दिन सकेन। 2640देखि 2681को लेभल प्रमुख रेसिस्टेन्स। निक्षेपभन्दा कर्जाको ब्याजदरमा उच्च गिरावट, औसत आधार दर 5.56%, घट्दो ब्याजदरको प्रभाव भने नगण्य। सरकारले 4 महिनामा आम्दानीभन्दा खर्च 135 अर्ब बढी गर्यो। राजस्व लक्ष्य पूरा गर्न कठिनाई, खर्चको व्यवस्थापनमा चुनौती। र 16 विधामा उत्कृष्ट करदातालाई सम्मान। जेनजेड आन्दोलनको प्रत्यक्ष प्रभाव खेपेको भाटभटेनीलाई वस्तु व्यापार क्षेत्रमा बढी कर तिरेको भन्दै सम्मान। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा झिनो अङ्कको सुधार देखिएको छ। कारोबार रकमले भने अझै साथ दिएको छैन। त्यसैगरी 2640देखि 2680को लेभल प्रमुख रेसिस्टेन्स मानिएको छ। यति बेला विशेष गरी आजको बजार हिजोको क्यान्डलभन्दा आज माथि बस्ने अपेक्षा गरिएको थियो, तर ठ्याक्कै त्यही लेभलमा बसेका कारणले वान क्यान्डल बाई भने प्रष्ट रूपमा दिएको छैन। यदि बजार भोलि आजको लेभलभन्दा माथि गएर बन्द हुन्छ भने वान क्यान्डल बाई हुने विश्लेषण गरिएको छ। त्यही लगानीकर्ताले कुरेर बसेका छन्। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् आइतबार सामान्य अङ्क घटेर बन्द भएको नेप्से सोमबार सामान्य अङ्क बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 9.78 अङ्कले वृद्धि गर्दै 2550.36 बिन्दुमा पुगेको छ। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 1.43 अङ्क र फ्लोट इन्डेक्स 0.71 अङ्क बढेका छन्। सेन्सिटिभ फ्लोट इन्डेक्स 0.47 अङ्कले वृद्धि गरेको छ। नेप्से परिसूचकको वृद्धिसँगै यस दिनको कारोबार रकम पनि सामान्य बढेको छ। आइतबार 3 अर्ब 89 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा सोमबार 3 अर्ब 94 करोड 60 लाख 74 हजार रुपियाँ बराबरको 88,93,000 किता सेयर खरिद बिक्री भएको छ। सोमबार 335 स्टकको 61,635 पटकको कारोबार भएको थियो। यस दिन 4 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। Bandipur cable car and tourism, Sagar distillery, Bungal hydro र झापा इनर्जीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका हुन्। साथै ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9% र जोशी हाइड्रो पावरको सेयर मूल्य 8% बढेको छ। कारोबारमा आएको भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 9.99% घटेको छ। कारोबार रकमका आधारमा साहस ऊर्जा शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 18 करोड 36 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 16.5 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने शिवम सिमेन्ट्सको कारोबार रकम 16 करोड नागेको छ। समग्रमा 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 1.50% बढेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक सामान्य घटेको छ। आजको नेप्से बजारले एक महत्त्वपूर्ण संकेत दिएको छ, जहाँ बजारले पछिल्लो 12 क्यान्डलको अवधिमा हायर हाई बनाउन सकेको छैन। यस दिनको क्यान्डल पनि हिजोको उच्च स्तरमै पुगेको देखिन्छ, जुन बजारको घट्दो ट्रेन्डमा साइडवेज हिँड्ने कोसिसको संकेत हो। यो अवस्थामा बजार एकुमुलेसनको चरणमा प्रवेश गरेको हुन सक्छ, तर बजारको टर्नओभरले अझै यसको साथ दिइरहेको छैन। आजको क्यान्डललाई एक सकारात्मक बुलिस सेन्टिमेन्ट क्यान्डलको रूपमा हेर्न सकिन्छ, जुन साइडवेज र डाउन ट्रेन्डको क्रममा बनेको स्पिनिङ टप क्यान्डल हो। विशेष गरी यस क्यान्डलको रङ हरियो रहेकोले यसलाई टेक्निकल्ली केही पोजिटिभ मान्न सकिन्छ। यद्यपि बजारलाई हायर हाई बनाउनको लागि अझै मेहनत गर्नुपर्नेछ।
विश्लेषक अजित खनालका अनुसार बजार मिडल ब्यान्डभन्दा तल रहेको छ र आरएसआई पनि न्युट्रल जोनभन्दा तल नै रहेको छ। कारोबारको हिसाबले आज थोरै समयपछि हरियो क्यान्डलमा कारोबारको आकार बढेको देखियो, तर बजार खुल्दा नै सस्तो र स्लो लयमा थियो, जसमा खासै ठूलो अपडाउन देखा परेन। आजको हाई 2555 बिन्दुमा बनेको थियो, जुन बजारको उच्चतम स्तर रह्यो, तर त्यसपछि बजारमा खासै मोमेन्टम देखिएन। अन्तिम 10 मिनटमा कारोबारको आकार राम्रो देखियो र हाइड्रोको कारोबार हिस्सा 50% भन्दा तल झरेको थियो। उत्पादन र लगानी क्षेत्रको कारोबार हिस्सा केही बढेको देखिन्छ। ब्रोकरको कारोबारको दृष्टिले 10 ठूला ब्रोकरमध्ये 6वटाले बेचेको भन्दा किनेको धेरै देखिन्छ।
निक्षेपभन्दा कर्जाको ब्याजदरमा उच्च गिरावट देखिराखिएको छ। नेपालमा बैंकहरूले विगत 2.5 वर्षदेखि अत्याधिक तरलताको समस्या भोगिरहेका छन्। यसका कारण बैंकहरूले आफ्नो ब्याजदरमा लगातार कमी गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकले हालै प्रकाशित गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा निक्षेपको ब्याजदरभन्दा कर्जा ब्याजदरमा धेरै घट्ने दर देखिएको छ। 2082 असोज महिनासम्म बैंकहरूको औसत कर्जा ब्याजदर 7.5% र निक्षेपको औसत ब्याजदर 3.85% रहेको छ। यो तथ्याङ्क गत आर्थिक वर्षको असोज महिनासँगको तुलना गर्दा कर्जा ब्याजदरमा 1.83% र निक्षेप ब्याजदरमा 1.39% को कमी आएको देखिन्छ। गत वर्ष असोज महिनामा बैंकहरूको कर्जा ब्याजदर 9.33% र निक्षेप ब्याजदर 5.24% थियो। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्क हेर्दा सरकारको आम्दानी भन्दा खर्च बढी नै देखिएको छ। सरकारले चालु आर्थिक वर्षको 4 महिनामा 1 खर्ब 35 अर्ब रुपियाँ भन्दा बढी खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको 4 महिना अर्थात् कार्तिक महिनाको अन्त्यसम्ममा सरकारले 3 खर्ब 33 अर्ब 34 करोड रुपियाँ आम्दानी गरेको छ भने खर्च भने 4 खर्ब 68 अर्ब 88 करोड पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 80 अर्ब रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको भए पनि समीक्षा अवधिसम्म कुल लक्ष्यको 21.72% मात्र आम्दानी गरेको देखिन्छ। यसमा कर आम्दानी 23.15%, गैर कर आम्दानी 12.73% र अनुदान आम्दानी 6.53% रहेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2082-83 को प्रारम्भिक 4 महिनामा सरकारी खर्चको संरचनामा पुँजीगत खर्चमा निकै कमजोर प्रगति देखिएको छ। कार्तिक महिनासम्म सरकारले 3 खर्ब 20 अर्ब 99 करोड 22 लाख रुपियाँ सञ्चालन खर्च र 1 खर्ब 22 अर्ब 58 करोड 28 लाख रुपियाँ वित्तीय व्यवस्थापन खर्च गरेको छ, जुन लक्ष्यमानको क्रमशः 27.18% र 32.67% मात्र हो। तर पुँजीगत खर्चमा भने सरकारले मात्र 6.21% खर्च गरेको छ। पुँजीगत खर्चको लक्ष्य 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रहेको थियो, तर 4 महिनामा 25 अर्ब 31 करोड 34 लाख रुपियाँ मात्र खर्च भएको छ। सरकारको राजस्व सङ्कलन पनि लक्ष्यमानको भन्दा कम छ। साउनदेखि कार्तिकसम्म सरकारले 3 खर्ब 29 अर्ब 51 करोड रुपियाँ राजस्व उठाएको छ भने साउन कार्तिक अवधिमा 4 खर्ब 25 अर्ब 23 करोड रुपियाँ मात्र उठाउने लक्ष्य राखिएको थियो। कार्तिक महिनामा सरकारले 1 खर्ब 3 अर्ब 70 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य राखे पनि यस महिनामा 78 अर्ब 33 करोड मात्र सङ्कलन भएको छ। कर दिवसको अवसरमा सरकारले 16 विधामा उच्च कर तिर्ने करदातालाई सम्मान गरेको छ। आर्थिक वर्ष 2081-82 मा अधिकतम कर तिर्ने 17 विधाका व्यक्ति र कम्पनीहरूलाई सम्मानित गरिएको हो। नेपाल सरकारले 2054 मङ्सिर 1 गते मूल्य अभिवृद्धि कर ऐन लागू गरेको दिन स्मरणमा प्रत्येक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाउँदै आएको छ र यस वर्ष कर दिवस मनाउन थालेको 13 वर्ष पुरा भएको छ। यस अवसरमा सरकारद्वारा सम्मानित उत्कृष्ट करदाताहरूको सूचीमा नेपाल दूरसञ्चार प्राधिकरणलाई सबैभन्दा बढी आयकर तिर्ने, थाई I इन्टरनेसनललाई एकलौटी फर्मका रूपमा, त्यस्तै डाबर नेपाललाई वस्तुगत र निर्यात कारोबारमा उत्कृष्ट, भेरिक्स नेपाल प्रालीलाई सूचना प्रविधि क्षेत्रमा, पोषक ब्रिडरलाई कृषि एवं पशुपक्षी क्षेत्रमा, त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई ब्याङ्क तथा वित्तीय संस्थामा, नोबेल मेडिकल कलेजलाई स्वास्थ्य तथा शिक्षा क्षेत्रमा, सोल्टी होटललाई पर्यटन क्षेत्रमा, भाटभटेनी सुपर मार्केटलाई वस्तु व्यापार क्षेत्रमा, सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई मध्यम स्तरीय करदाता, भोटेकोशी पावर कम्पनीलाई ऊर्जा क्षेत्रमा, आइएमईलाई रेमिटेन्स क्षेत्रमा, राजबहादुर शाहलाई व्यक्तिगत आयकरमा, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई मूल्य अभिवृद्धि कर समयमा तिर्ने, त्यसैगरी बीएफ सर्भिसेसलाई 50 करोडभन्दा बढी कारोबार गर्ने र युनिलिभर नेपाललाई विशेष उद्योगका रूपमा सम्मानित गरिएको छ। यस सम्मान मार्फत सरकारले उत्कृष्ट करदातालाई राष्ट्रको समृद्धिमा योगदान पुर्याएको भन्दै कदर समेत गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेपाली शेयर बजारमा झिनो अङ्कको सुधार, कारोबार रकमले भने साथ दिन सकेन। 2640देखि 2681को लेभल प्रमुख रेसिस्टेन्स। निक्षेपभन्दा कर्जाको ब्याजदरमा उच्च गिरावट, औसत आधार दर 5.56%, घट्दो ब्याजदरको प्रभाव भने नगण्य। सरकारले 4 महिनामा आम्दानीभन्दा खर्च 135 अर्ब बढी गर्यो। राजस्व लक्ष्य पूरा गर्न कठिनाई, खर्चको व्यवस्थापनमा चुनौती। र 16 विधामा उत्कृष्ट करदातालाई सम्मान। जेनजेड आन्दोलनको प्रत्यक्ष प्रभाव खेपेको भाटभटेनीलाई वस्तु व्यापार क्षेत्रमा बढी कर तिरेको भन्दै सम्मान। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।